नमस्कार साथीहरू भनेर 10 औँला जोडेर बिन्ती चढाएँ साथीहरू। आजको भ्लग अब बल्ल सुरु भयो र आज चाहिँ नि म लगभग अब 3:50 भइसकेछ, अब रुमतिर फर्किरहेको छु। र चाहिँ नि आजको चाहिँ मेरो ड्युटी सकेर चाहिँ अफिसबाट घर फर्किँदैछु भनौँ न। सो अब आजको समय भन्ने हो भने चाहिँ तपाईँको एकदमै घाम लागेको छ। बिहान चाहिँ पानी पर्न खोजेको थियो तर आज घाम लाग्न खोजिराखेको छ भनौँ भन्दा पनि घाम लाग्यो, पानी पर्न खोजेको थियो तर घाम लाग्यो। आज एकदमै मौसमले हामीले साथ दिएको छ। सबै काम गर्ने मान्छेहरूको लागि मौसम राम्रो भएको छ भने खेती किसान गर्नेको लागि कतै पानी चाहिएको होला, कतै पानी धेर भएको होला, यस्तै हो। मौसमलाई हामीले स्वीकार गर्नुपर्छ। यो चाहिँ यसरी तपाईँको रिङ रोडमा सवारी साधनहरू आइरहेका छन् भने यता परतिर चाहिँ पशुपति हो, पशुपति जाने ठाउँ हो होइन। र अब म आजको भिडियो सँगसँगै मेरो भ्लग सँगसँगै घरतिर पनि लाग्नुपर्ने हुन्छ। र आजको समय चाहिँ व्यतीत यस्तै तरिकाले भइरहेको छ भनेर तपाईँले जानकारी गराउँछु। अब गाडी ठ्याक्क आइपुग्यो, ट्याक्क यही गाडीमा चाहिँ नि म जान्छु। ल गाडीमा चढेँ साथी हो होइन। अब आज चाहिँ ठ्याक्क समय आजको व्यतीत गरियो। अब यहाँदेखि करिबन रुम पुग्नको लागि मलाई धेर लाग्दैन, 10 मिनट हो। गएर त्यस पछाडि अरू कामलाई मैले सुरु गर्नुपर्ने हुन्छ। किन धुमिलो देखियो त साथी हो? ए झम्मै झम्मै चढेपछि गाडीको दृश्य त थोरै देखाउनै पऱ्यो। अत्यन्तै भनौँ न आज बिचतिर बस्यो, केही पनि देखिएन है, तैपनि यसरी गाडीमा सवार यात्रुहरू छन्, यसरी हामी देख्न सकिन्छ। र चाहिँ नि अब धेरै कुरा चाहिँ नबोलौँ, धेरै कुरा नदेखाउँ, अब अरू कुरालाई निरन्तरता दिउँ। उकाली ओह्राली भन्ज्याङ चौतारीहरूमा घन्किने लोक भाकाहरूको साथमा कार्यक्रम लोक सुसेली लिएर म तपाईँको आवाजको साथी मिलन पल उपस्थित भइसकेको छु। पनि मेरो आवाजलाई तपाईँको फेसबुक पेज र टिकटकसम्म पुर्याउनको लागि प्रविधि कक्षाबाट मलाई मेटाले सहयोग गरिरहनु भएको छ। कार्यक्रम लोक सुसेलीलाई पर्खेर रहनुभएका तमाम श्रोताहरूलाई साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु र विशेष गरेर आज कार्यक्रम लोक सुसेलीमा मिठो मिठो लोकगीतहरू त घन्किनेछन्। त्योभन्दा अगाडि कार्यक्रमको अन्तिम अन्तिम चरणमा म आइपुगिसकेको छु। त्यसो हुँदा मात्र म दुईटा कमेन्टलाई पनि लिन चाहन्छु। माया गरेर कमेन्ट लेखी पठाउनु भएको छ। युवराज चामलिङले राम्रो छ भाइ भन्नुभएको रहेछ। विशेष गरेर धन्यवाद दिन चाहन्छु तपाईँले। उहाँ मलाई लाग्छ प्रवासबाट हुनुहुन्छ। अर्को सुनिता वनेमले नाइस भन्नुभएको रहेछ। तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अब समयले नेटो काटिसकेको छ, त्यसो हुँदा अर्को कार्यक्रममा भेट्ने बाचाका साथ म तपाईँको आवाजको साथी बिदा हुन चाहन्छु। नमस्ते, बाबाई। साथीहरू एकदमै गाडीदेखि म झरेर चाहिँ नि अब रुमतिर लागेँ र भिडियो पनि तपाईँहरूको लागि फ्रीले ल्याउने प्रयास भने गरिरहेको छु। के छ भाइ तिम्रो के अरे युट्युब च्यानल?
छ बिबी अन्ली बिहान।
बिबियन बिबियाङ बिहान के बनाउँछौ त्यसमा चाहिँ?
बिहान। त्यही त्यस्तो के अरे भिडियोहरू भन्नाले त्यो कन्टेन्ट हाल्ने।
तिमी त म जत्रै रहेछ त अनि हो, मभन्दा मोटो रहेछ त अनि। खै भाइ
भाइ माथि छ।
ल बस ल। अनि अझै म पनि चाहिँ अब ड्युटीदेखि एकदम हतारमा दौडिरहेको छु। सो किन भन्दाखेरि अब आफ्नो कामहरू धेरै हुन्छ नि त होइन, पर्सनल्ली कामहरू धेरैभन्दा धेरै हुन्छ, त्यो कारणले गर्दाखेरि म पनि दौडिरहेको छु। यद्यपि भिडियो एकै खालको हुन सक्ला होइन, तैपनि तपाईँले एकै खालको भयो भने चाहिँ अल्छी नमानिकन हेरेर साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। कुनै न कुनै दिन एकदम दमदार दमदार भिडियोहरू ल्याउने प्रयत्न भने गर्नेछु। र यति बेला समयको मध्यनजर गर्नुपर्ने हुन्छ नि त। अब मसँग समय छैन, तर समयसँग चाहिँ हामी हुने रहेछौँ। समयले हामीलाई डोराउँदै डोराउँदै कहाँदेखि कहाँ पुर्याइदिन्छ होइन, तर हामी समयलाई रोकेर न रोक्न सकिन्छ न छेक्न सकिन्छ। त्यसो हुँदा समयलाई पछ्याउनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ नि समय नभएकै अब भन्नु होला, केही पनि छैन। एनिवे तैपनि मैले प्रयत्न भने गरिरहेको छु समयलाई पछ्याउने, सकेसम्म समय सँगसँगै हिँड्ने कोसिस भने अवश्य पनि गरिरहेको छु। त्यही भएर त मैले यसरी भिडियोहरू पनि बनाइरहेको छु त होइन। सो गाइज, अब आजको धेरै गफगाफ हुनसक्छ, फेरि घामले यसरी हिँडिरहेको छु घाममा म पनि टुई टुई टुई। ओके, अब अरू भिडियोहरू के के हुन्छ निरन्तर हेर्नु होला। ओके, अब चाहिँ नि निरन्तर अगाडि यात्रा मेरो बढ्यो र अत्यन्तै चाहिँ सास बढेको महसुस भइरहेको छ। किन भन्दाखेरि अलिकति म स्पिडमा चाहिँ हिँड्ने कोसिस गरिरहेको छु, किन भन्दाखेरि धेरैभन्दा धेरै काम मैले गर्नुपर्ने छ नि त होइन। अघि पनि मैले भनिसकेको छु। त्यसो हुँदाखेरि चाहिँ तर यहाँनिर चाहिँ अङ्गुरको झुप्पा कस्तो राम्रो यहाँ फल्ने ठाउँ क्या गाइस, हेर्नु न, यति धेरै अङ्गुर फल्छ। अब फली पनि सक्यो होला सायदै होइन। अङ्गुर मिठो पनि हुन्छ, स्वास्थ्यको लागि राम्रो पनि हुन्छ है। त्यसरी चाहिँ हामी कुरा बुझ्नुपर्छ, के के फल चाहिँ मिठो हुन्छ, मिठो भन्दा पनि के के फल खानुहुन्छ के हुँदैन भन्ने कुराहरू हामीले चिनेर चाहिँ ग्रहण गर्न सक्यो भने स्वास्थ्यको लागि अत्यन्तै राम्रो हुन्छ। त्योभन्दा पनि हामीले फलफुललाई चाहिँ धेरै मात्रामा हामीले प्राथमिकता दिएर खान सकियो भने, फलफुललाई प्राथमिकता दिन सकियो भने फलफुलले अवश्य पनि स्वास्थ्यको लागि चाहिँ राम्रो गर्छ नै। सो अब कहाँ जस्तो देखियो कि फेरि यहाँ आज सबैमा भिडियो खिचेर हिँड्ने मान्छे कस्तो कलर क्या दामी देखियो क्या साथीहरू। यो स्कुल हो होइन, र अत्यन्तै सुन्दर तरिकाले चाहिँ आज हामी देखिएको छ। र अब घाम त अत्यन्तै तातो खालको लागेको छ, किन भन्दाखेरि बिहान पानी पर्न खोजे पनि यति बेला घाम मजाले लागिरहेको छ। घाम लागेको कारण हिँड्न पनि अत्यन्तै कठिन छ, गर्मी बढेको छ। गर्मीले गर्दाखेरि अलिक गाह्रो गाह्रो हुँदो रहेछ कि हिँड्नलाई पनि। अनि अरू कुरा त्यस्तो त्यस्तै हुन्, त्यो कारणले गर्दाखेरि म घरमा गएर मेरो ड्युटी भनेको खाना बनाउने काम मेरो सुरु हुन्छ। एकदमै अलिक भिडियो हाल्यो है साथीहरू, मैले यहाँ बनाइरहेको छु। सो केही छैन, जिन्दगी नि साथीहरू पप्पीको जस्तो हुनु पऱ्यो कि आनन्द, टेन्सन पनि छैन केही पनि छैन। पप्पीहरूलाई सुतेको छ, खाएको छ, बसेको छ, मान्छेलाई जति जे गरे पनि आनन्द छैन, मान्छेलाई पिर छ, टेन्सन छ। र यी पप्पीहरूलाई चाहिँ यी आनन्द छ, एकदम आनन्द तरिकाले मान्छेहरू पनि तल बसिरहेका छन्, घाम तापिरहेका छन्, घामैमा शीतल तापिरहेका छन्। यसरी हामी अब मोडिएर चाहिँ अगाडितिर हामी बढ्न सक्छौँ। म सधैँ हिँड्ने उकाली ओह्राली भन्ज्याङ चौतारी भन्ने चाहिँ सधैँ हिँड्ने ठाउँहरू है। अब कति भिडियो बनाउँ जस्तो लाग्छ, त्यही पनि भिडियो बनाउने मेरो कामै हो, मेरो कामै भएको कारण चाहिँ मैले देखाउनै पर्ने हुन्छ। ल खतरा बाइक पो आउँदो रहेछ त त्यहाँ त, हेर्नु त साथीहरू, बुलेट बाइक आएछ त्यहाँ। ल
बुलेट बाइक कहाँ त्यस्तो हुन्छ बुलेट बाइक रोक्नु भेट्यो भने फेरि त्यहाँ चाहिँ रहेछ बुलेट बाइक।
है, त्यतिकै भनेको नि, कहाँ बुलेट बाइक हो र त्यो, जिस्केर भनेको हो। ल गाइस, म चाहिँ रुमतिर पुगेँ है। अब रुममा पुगेपछि जुत्ता सुत्ता खोल्नै पर्ने हुन्छ, कपडा खोल्नै पर्ने हुन्छ होइन। तर हामी बस्ने रुम चाहिँ अलिक कभर गरेको छैन र पुरानो पुरानो छ, किन भन्दाखेरि घरधनीहरू अस्ट्रेलियातिर बस्छन् क्या, अनि घर पनि बेचिसकेको छ। यहाँ मासतिर घर बेचेको मान्छेले, घर किन्ने मान्छेले अर्को घर बनाउने रे, त्यसपछि कलर गर्नेले। अब हामी त भाडामा बस्ने मान्छे कहिले निस्केर हिँडिन्छ के हुन्छ थाहा हुँदैन। त्यसो हुँदाखेरि कलर गरेर साध्य पनि हुँदैन, हामी त बस्ने हो, स्ट्रगल गरिन्छ, त्यति हो। ओफ, जुत्ता फेरि दिनभरिको ताप गाह्रो छ, ब्याट्री पनि सक्न लागेको छ। अब ब्याट्री चार्ज पहिला लाउँछु, अनि आएर मात्र म फेरि भिडियोलाई पुरा गर्ने बाचा गर्छु। ओके, ल यसरी रुममा आइपुग्यो होला। अब अरू कुराहरू हामी निरन्तर गर्दै जाउँला। फाइनली साथीहरू, म रुममा आएर सरसफाइ गरेर पनि चाहिँ बसिसकेको छु। सो भनौँ न, अब मैले गर्ने कुराहरू सरसफाइ गरेर चाहिँ नि हात खुट्टा धोएर, गालासाला धोएर चट्ट गरेर म आज बसिसकेँ। अब मेरो खाना पकाउने ड्युटीतिर म लाग्छु। खाना मात्र नभएर अब पढ्नुपर्ने हुन्छ, इत्यादि भिडियो बनाउनु पर्ने हुन्छ, कहिले कहिले टिकटक बनाउनु पर्ने हुन्छ, ती कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। सो एनिवे साथीहरू, अरू जे भए पनि जसो भए पनि तपाईँहरूको लागि भनेर मैले एभ्रिडे भिडियो चाहिँ ल्याउने प्रयास गरिरहेको छु। त्यही पनि अब कामले गलिन्छ, काम हुन्छ, कामले गर्दाखेरि भिडियो बनाउने समय हुँदैन, कामले गर्दाखेरि टोपी फाटेको हेर्नु न, टोपी सोपी फाटिसकेको छ। सो गाइस, तपाईँहरूको साथ सपोर्ट सधैँ रहिरहोस् भन्न चाहन्छु। अनि तपाईँ जहाँ म जहाँ रहे पनि, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, जहाँ भए पनि भिडियोलाई हेरिसकेर तपाईँले सब्सक्राइब र एक सेयर गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। र तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि जस्ताको तस्तै प्रतिक्रिया दिनुभयो भने मलाई भिडियो बनाउनको लागि अझै जोस जाँगर चल्नेछ। म भ्याइ नभ्याइकन, अब आफ्नो समय नभई नभइकन पनि तपाईँको लागि भनेर मैले भिडियो चाहिँ खिच्ने प्रयास भने गरिरहेको छु। सो अत्यन्तै राम्रो खालको भिडियोहरू अनि भनौँ न धेरै प्रकारको धेरै राम्रो कन्टेन्टहरू ल्याउनको लागि अवश्य पनि तपाईँको साथ सपोर्टको खाँचो भने चाहिँ चाहिन्छ भनेर सधैँ भनिरहेको छु। एनिवे, अब कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ? अगाडि मैले बाँसुरी बजाएको भिडियोहरू चाहिँ अत्यन्तै धेरै मन पराइदिनु भएको थियो, तर म समयको बावजुद समय नभइदिएको कारणले गर्दाखेरि मैले अर्कै खालको भ्लग मात्र लिएर आएको छु। तैपनि केही छैन, हेर्नुहुन्छ भनौँ न, हेरिसकेपछि तपाईँले अन्तिममा एक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला पनि भन्न चाहन्छु। र अब घरमा आएपछि काम यस्तै त हो नि, अब भाँडा चाहिँ धोएको रहेनछ, भाँडा माझ्न बाँकी छ, भाँडा माझेर बेलुकाको खानपिनतिर लाग्नुपर्ने हुन्छ। किन भन्दाखेरि अब दिनभरिको कामलाई थकान मार्दै अब साँझमा गर्नुपर्ने ड्युटीले पुरा गर्नुपर्ने हुन्छ। अनि त्यसपछि भोलिको लागि प्रिपेयर पनि गर्नुपर्ने हुन्छ, कहाँ जाने के गर्ने भन्ने कुराहरू। किन भन्दाखेरि म आफ्नै काममा बिजी हुन्छु, आफ्नै काम गर्छु, त्यसो हुँदाखेरि आफ्नो काम के गर्ने भन्ने कुरामा चाहिँ आजैदेखि ध्यानपूर्वक काम गर्नुपर्ने हुन्छ। सो गाइज, अब भोलि चाहिँ नि मेरो स्कुलतिर पनि मिटिङ छ। अब स्कुलमा चाहिँ मलाई बोलाउनु भएको छ होइन, स्कुलमा मिटिङ छ। अब स्कुलमा मिटिङ सकेर फेरि ड्युटीतिर निस्किन अल्छी हुन्छ, त्यो कारणले भोलि अब स्कुलमा मिटिङ सके पछाडि सायदै म कतै भिजिट गर्न जान्छु होला। अब पैसा कमाउनलाई मात्र कति आतुर गर्ने, पैसा कमाउनको लागि पैसाको पछि मात्र कति दगुर्ने जस्तो पनि लाग्छ। सो त्यस्तै छ भनौँ न। अब तपाईँहरूको कसरी चलिरहेको छ दिनचर्याहरू? मेरो चाहिँ दुःख सुख बितिरहेको छ। अब काठमाडौँको बसाइ अब दुःख गर्नैपर्छ होइन, बिस्तारै बिस्तारै त अब गाउँ फर्किनुपर्छ होला। किन भन्दाखेरि अब यहाँ जति सिक्ने कुराहरू, स्टडी गर्ने कुराहरू स्टडी गरिसकेपछि चाहिँ गाउँतिरै फर्किनु पर्ला। किन भन्दाखेरि अब यहाँ सिक्नको लागि, पढ्नको लागि अब धेरैजना आउँछन्, म पनि त्यही फेसमा छु, यति बेला मेरो सिक्ने क्रममा छ। त्यो कारणले गर्दाखेरि अब खासै त्यस्तो भिडियो नआए तापनि माया गरिदिनु होला। लभ you all भन्दै बाई।